यो ताजा गवाही सुनाउने सबैलाई जय मसीह छ, साथै अभिवादन। र म पेन्टिकोस्टल मण्डलीद्वारा जेम्स तामाङ र आजको विशेष गवाही रहेको छ क्रिस्चियन मण्डलीका अगुवा पास्टर जनहरूको लागि र तपाईहरूलाई सहायता पुर्याउन, जान्नेका लागि सहायता पुर्याउन, मूर्खताको लागि दोषी ठहरिन यो गवाही लिएर आएको छु। र जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको पेड। जान्नेले पनि श्रीखण्ड रहेछ भनेर जोगाएर राख्छ, नजान्नेले हो भने खुर्पाको बेड बनाएर लाउँछ। यो हामीलाई बाइबल ट्रेनिङमै सिकाएको थियो पास्टरहरूले नै। र विशेष गरिकन आजको यो गवाही चाहिँ यो शीर्षकमा छ, पास्टर जनहरू आफ्नो विषयमा होसियार बस्नुहोस्। प्रभुले भनेको छ आफ्नो विषयमा होसियार बस। लुका 17:3-4 र यदि तपाईहरूले आफ्नो विषयमा होसियार बस्नु भएन भने तपाईँको मण्डलीले भोट सिस्टम पनि राख्न सक्छ, अथवा भएन सिस्नो पानी लगाएर अगुवाजनलाई सेकताप गर्नु सक्नेछ। यो कुराहरू थाहा पाइसकेको छौँ। किनभने 40 दिनको उपवासको प्रार्थना भनेर सुरु गर्छ। 40 दिनको उपवास प्रार्थना सुरु गरेपछि जो परमेश्वरको वचनले नखानु भनेको कुराहरू नखाएर पवित्रतामा रहेर सेवा गर्ने छोरीहरू छन्, तिनीहरूले स्वर्ग खुलेको देखे, स्वर्ग राज्यमा प्रभुको राज्य देख्यो, तिनीहरूले नर्कमा देख्यो, पास्टर जनहरू नरकमा तडपिरहेको देखे भनेर भन्दैछ। नेपाल धरानको रोजी लिम्बू नि बहिनीले भनेको गवाही साँचो रहेछ र मैले पनि त्यही प्रकारले पवित्र आत्माको भरपुरीमा देख्न सकौँ। त भने संसारको मानिसहरू त प्रभुले नपाएको कारणले गर्दा नर्कमा नै जाने हो, गइराखेको पनि हामी देख्यौँ पवित्र आत्माले डोर्याएर देखाउनु हुँदा। तर क्रिस्चियन मण्डलीका अगुवाहरू पनि स्वर्गतिर लाने सहमत भन्दा पनि नर्कतिर लाने बढी त्यसमा सहमत भएको शारीरिक सेवकाईद्वारा नै देखियो। त भने अरू चारवटा ब्रान्च प्रभु येशूको रगत पिएर सेवा गर्ने पेन्टिकोस्टल, एल्सदाई, ब्याप्टिस्ट, मर्मेन चारवटा मण्डली छ। अरूलाई त हामीले फर्काएर फर्काउनु नसकिने रहेछ। मैले भन्यौँ, कोसिस गऱ्यौँ, तर सकिन्न रहेछ। तर पेन्टिकोस्टल मण्डलीमा त प्रभु येशूले भरपुरी इच्छा राख्नुभएको छ। अरूको लागि त प्रभु येशूको इच्छा चार भागमा एक भाग पनि राम्रो छैन। तपनि अब यो कसरी भने म तपाईँहरूको साथमा बराबर लिङ्कमा बसेर मैले प्रभु येशूको आत्मालाई पाएको होइन र पवित्र आत्मालाई पाएको पनि होइन। न चाहिँ म चाहिँ परमेश्वरको राज्यलाई पक्कासँगले खोजी गर्ने व्यक्ति परेको थिएँ क्रिस्चियन विश्वासी भइसकेपछि। तर क्रिस्चियन विश्वासी होइन, विश्वासी क्रिस्चियन चाहिँ भएछु म। यस प्रकारले तपाईँहरूलाई पनि, किनभने सेवा त हामी यति दुःख गरिरहेको छु त हौ, यति साह्रो दुःख गरिरहेको छु त हौ भनेर भन्छ भने, तर फेरि खोइ शक्ति छैन भनेर भन्छ भने, अथवा म तपाईँलाई एउटा दृश्य लगाइदिन्छु।
तँलाई परमेश्वरले 1000 दिन थपिदिनुहुन्छ काम गर्नु, बुझिस्?
प्लिज बुवा, अब सुरु नगर्नुहोस्। तपाईँलाई थाहा छ नि यहाँ सबैजनाको छेउमा मलाई सरम हुन्छ भनेर।
मैले शरम पार्नको निम्ति होइन, तर पास्टरको परिवार सेवकाईको बीचबाट बाहिर निस्केर जाँदा अरूको परिवारले के भन्छ, के गर्छ?
काम थियो र त गएको नि बुवा। कस्तो अबुझ कुरा गर्नु भएको तपाईँले।
अभिषेक भाइ, बाबाले तिमीबाट अरू केही कुराको अपेक्षा गरे जस्तो मलाई लाग्दैन। सेवकाईमा बसिदियो, बास त्यति त हो नि।
लाइफलाई प्र्याक्टिकली रन गराउने हो जोसेफ सर। तपाईँ एक दिन मात्रै होइन, सधैँ दिन चर्चभित्र मात्रै बस्नुहुन्छ। ल बुवा भन्नुहोस्, तपाईँले कहिले आफ्नो जिन्दगीलाई राम्रोसँगले हेर्नु भएको छ? घरको हालतलाई कहिले राम्रोसँगले हेर्नु भएको छ? अमेरिका आएको यत्तिका वर्ष भइसक्यो, अझै हामी त स्टिल रेन्टको घरमा छौँ। तपाईँको छेउमा उभिएको बिजनेसम्यानलाई हेर्नुहोस्, आफ्नै किनेको घर छ, नयाँ नयाँ गाडी छ। अनि तपाईँबाट सेवा पाउने मान्छेलाई हेर्नुहोस् अनि आफूलाई हेर्नुहोस्। अझै तपाईँ त्यही खटारा गाडी कुदाइरहनु भएको छ। आजभन्दा त्यो 10 वर्ष अगाडिको मोडल छ नि, त्यो कुदाउँदै हुनुहुन्छ। मान्छेहरू एभ्री डे मर्सिडिज, BMW फेरि फेरि कुदाइरहेको छन्। अलिकति लाज शरम भन्ने कुरो पनि जीवनमा राख्नुपर्छ है।
अभिषेक भाइ, आज तिमी अलिक बढी बोल्दैछौ ल।
You are not my boss mister Joseph. ल बुवा भन्नुहोस्, भोलिको दिनमा हाम्रो परिवारमा कसैलाई केही भइगयो भने कसरी हामीले उपचार गर्ने सोचेको छौँ? कति छ तपाईँसँग ब्याङ्क ब्यालेन्स? ल फ्यामिलीको लागि छोडिदिउँ। के तपाईँले आफ्नो लागि एउटा सुस धरी किन्न सक्नु भएको छ? के तपाईँले घटिया जिन्दगी त जिरहनु भएको छैन?
This is just irritating. Ashwini आमा, मलाई माफ गरिदिनुहोस्। तर मलाई कसैले अपमान गरोस्, खै किन म आफूलाई बसमा राख्नै सक्दिनँ। म अभिषेक भाइलाई सम्झाउँछु। पास्टर बा।
मैले परमेश्वरसँग केही मागेको छुइनँ जोसेफ भाइ। एउटै कुरो मागे कि मेरो छोराले यो पुस्तापछि अर्को पुस्तालाई प्रभुमा यसले डोर्याउन सकोस् भनेर। तर मैले के चाहे के हुन गयो? हुन सक्छ होला मैले अहिलेसम्म घर किन्न सकेको छुइनँ होला, तर अनन्तको घरको ढोका मेरो परिवारको लागि कहिले बन्द हुन दिएको छुइनँ मैले। हुन सक्छ मसँग ब्याङ्क ब्यालेन्सहरू छैन होला,
सुन्नुभयो, पास्टर जोनहरूले जब परमेश्वरको वचनलाई विफल तुल्याउँछ नि, तब शारीरिक क्षेत्रमा उन्नति हुँदैन, उन्नति प्रगति हुँदैन। र छोराछोरीहरू हिजो आजको जमानामा के चाहिन्छ, कस्तो हुनुपर्छ, घरमा समस्याका लागि समाधान पुरा गर्नुको लागि के चाहिन्छ भन्ने कुराहरू अहिलेको जमानामा चलिरहेको छ र त्यो हुनुपर्छ। तर यदि तपाईँलाई धन सम्पत्तिमा अस्वस्थ भएको छ, दुःख भइरहेछ भनेदेखि परमेश्वरको वचनलाई हेला नगर्नुहोस्। तपाईँलाई शारीरिक क्षेत्रमा तपाईँलाई धनी बनाउनुहुन्छ, त्यो चाहिँ पवित्र आत्माको भरपुरीद्वारा तपाईँलाई चङ्गाइ गर्ने वरदानको शक्ति दिनुहुन्छ उहाँ प्रभु यीशुले। त्यसपछि आत्मिक क्षेत्रमा पनि प्रार्थनामा दर्शन, प्रार्थना गर्दै थियो, वर्सिप गर्दै थियो, पवित्र आत्माले हाम्रो आत्मालाई निकालेर लगेर दर्शन देखाउनुहुन्छ। त्यो बारेमा तपाईँले शरीरको मृत्युपछि स्वर्ग जाने यात्रा कसरी जान्ने हामीले भन्ने बारेमा तपाईँले जान्नुहुनेछ। यदि प्राण आत्माद्वारा स्वर्ग जानुहुने लागि विश्वास गरेको हो भने, शरीरद्वारा स्वर्ग जानेको लागि हो भने होइन, किन नयाँ करारमा चाहिँ आत्माद्वारा जाने हो, शरीरबाट होइन। यसै कारण तपाईँ आर्थिक अवस्थामा लाभ चाहनुहुन्छ, धन सम्पत्ति अलि भएको तपाईँ चाहनुहुन्छ भने पवित्र आत्माको भरपुर खोजी गर्नुहोस् र तपाईँलाई दुवैतर्फमा सहायता पुर्याउनु हुनेछ। नयाँ करारमा पवित्र आत्मा दिनुहुने चाहिँ उनी उद्धारकर्ता प्रभु येशू हुनुहुन्छ। परमप्रभुले दिनुहुने पवित्र आत्मा परमेश्वर पाउनेसँग चाहिँ मासु मांस पिटिकै खानु हुँदैन रहेछ र उहाँसँग मात्रै रहनुहुन्छ। तर प्रभु येशूले दिनुहुने पवित्र आत्मा पाउनुको लागि त सबै मासु छोडिनु पर्दैन, मात्र दुईवटा छोडिनु पर्छ।
जुन चाहिँ लेवी 11:1, 2, 3, 7, 44मा भनिएको छ, म परमप्रभु परमेश्वर पवित्र छु, तिमीहरू पवित्र हौ भनेको छ। उत्पत्ति 7:8मा भनेको छ, नुहाको जातमा शुद्ध पशु र अशुद्ध पशु हाल्यो भनेको छ। उत्पत्ति 3:3 लिएर हेऱ्यौँ भने आदम र हावाले परमेश्वरले बगैँचाको बिचमा भएको फल नखानु भनेको कारणले त्यो खाइदिएको कारणले गर्दाखेरि पाप श्रापमा परे र आत्माद्वारा अनन्त जीवन सके। शरीरमा त सकेन, 9 वर्ष बाँचे र मात्रै सक्यो। त्यस प्रकारले मत्ती 7:6 प्रभु येशूले पनि भनेको छ, खाऊ भनेको छैन, तिमीको मत्ती त्यसको अगाडि फाला भनेको नफाला भनेको छ। त्यस कारणले गर्दा येशू प्रभुमा चङ्गाइको शक्तिको सेवा गर्नेहरूले पनि खाऊ भनेको छैन। दोस्रो पत्रुस, पहिलो पत्रुस दोस्रो पत्रुसमा पढेर हेरौँ पत्रुसले के भनेको छ, सबै मैले ओढेको छु। र म चाहिँ स्वर्ग राज्यको अनन्तको राज्यमा पुगेर 8 चोटिसम्म आत्मामा पुगेर देख्ने व्यक्ति परेँ र नर्कमा एकचोटि पुगेर देख्ने व्यक्ति परेँ। त्यसै कारण म सत्यको भए तपाईँलाई बताउँदैछु। यो फेसबुकमा हालिन्छ, किनभने अलिक 5-6 महिनाको लागि चाहिँ फेसबुकमा यो सबै विश्वासीलाई बचाउने प्रयास गरौँ, किनभने ताजाभन्दा ताजासँगले पुग्छ उनीहरूको पासमा भनेर मैले यो गवाई बोलेर लाउँदैछु। र जब पवित्र आत्माको भरपरी प्रभु येशूले ज्योति दिनुहुन्छ नि, उहाँले भन्नुभएको छ, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु भन्नुभएको छ। यूहन्ना 14:13-14 वचनमा। अनि माग, यदि तिमीहरू मेरो वचन तिमीहरूमा रह्यो भने, यदि तिमीहरू ममा रह्यो भने र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग भन्दैछ। के माग्ने हो क्रिस्चियन जनहरू? दाल चामल नुन खुर्सानी माग्ने हो कि पवित्र आत्मा माग्ने हो? 3 दिनको एक थोपा पानी नपिकन 3 दिनको उपवास प्रार्थना गरेर पवित्र आत्मा माग्नुपर्छ प्रभु येशूलाई। नयाँ करारमा पवित्र आत्मा दिनुहुने उनी प्रभु येशूको आत्मा हुनुहुन्छ। प्रभु येशूको आत्मा चाहिँ तपाईँले पाउनु हुने छैन। मैले उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो, जसले चाहिँ मासु मांस एक थोपा पनि र अथवा एउटै पनि मासु मांस खाँदैन त्यसले मात्रै मेरो आत्मा पाउनेछ भनेर बोल्नुभयो। मलाई 2016देखि टोटल मासु मैले जानी बुझी बाइबलमा पढेर बुझेको अनुसारले दुईवटा मासु छोडेको थिएँ, सुँगुर र भैँसी। अनि पवित्र आत्माको महिमाका कामहरू उत्रिन थाले मेरो जीवनमा। रोगी बिरामी स्पष्ट निको हुन थाले। त्यहाँदेखि उता फेरि स्वर्ग राज्यहरू स्पष्ट रूपले देख्न सक्यौँ। मण्डली कुन दृष्टिमा छ अहिले त्यो बारेमा, नाम नफेर्नेहरूको विषयमा के देखाउनुहुन्छ त्यो बारेमा प्रभु येशू मत्ती 18:20 पद भन्दैछ, तपाईँ के अरे जहाँ दुई दिन मेरो नाउँमा भेला हुन्छ त्यहाँ माझमा म हुनेछु। यो वचन मेरो लागि त व्यर्थ भएन, मलाई ढाँट्नु भएन। जब प्रार्थना गर्दै जान्छौँ हाम्रो आत्मालाई निकालेर लानुहुन्छ पवित्र आत्माले, र उहाँ येशू आउँदै गरेको भएको देखाउनुहुन्छ। उहाँ ज्योतिबाट उत्रिनु हुँदो रहेछ, ज्योतिबाट उक्लेर जानु हुँदो रहेछ। तपाईँले प्रभु येशूको वचन पुरा गर्ने व्यक्ति पऱ्यो म त भने तपाईँहरूको बिचमा पनि अब मैले त्यो परमेश्वरले नखाउ भनेको कुराहरू बताइनँ भने व्यर्थ हुन्छ। हुनु मेरो लागि व्यर्थ भए पनि कोही बात थिएन, तर तपाईँको साथमा भलाइको कुराहरू हुने छैन। र मैले मण्डलीमा सबै कुरा जाँचबुझ सबै गरिसकेँ र भने तपाईँ यति प्रभु येशूको वचनले नम्र पार्नु भएको छ तपाईँको हृदय भने मत्ती 18:3-4 वचनअनुसार आफूलाई नम्र पार्नु भएको छ भने तपाईँलाई उच्च पार्नुहुनेछ। उहाँले भन्नुहुन्छ, जो मेरो वचनमा होचिन्छ त्यसलाई उच्च पारिनेछ, जो उच्च छ त्यसलाई होच्याइनेछ भन्छ। मत्ती 23:12 पढ्नुहोस्। यदि तपाईँ ख्रीष्ट येशू प्रभुमा उच्च भएको तपाईँ चाहनुहुन्छ भने त्यो दुईवटा कुरा नखानुहोस्। पवित्र आत्माले सबै मासु छोडाउनु भएको त छैन, चाहेको चाहिँ दुईवटा मात्रै भैँसी र सुँगुर चाहिँ खानु छोडाउनु भएको छ। प्रभु येशूले भन्नुहुन्छ तिमीहरूको परमेश्वरमा विश्वास राख। मर्कुस 11:12 अच्छा 22मा परमेश्वरमा विश्वास राख। परमेश्वरले भन्नुहुन्छ जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु। यशायाह 66:2। यदि परमेश्वरले आदर गरेको चाहनुहुन्छ भने तपाईँ क्रिस्चियन मण्डलीको अगुवा पास्टरहरू त्यो कुरा नखानुहोस्। म चाहिँ यस्तो व्यक्ति परेँ कि दोषी ठहराएर मात्रै बस्ने होइन, यस्तो भयो उस्तो भयो भनेर म बस्ने मात्रै होइन, तर परमेश्वर पिताको र पवित्र आत्माको, प्रभु येशूको आत्माद्वारा तपाईँले कृपा पाएको होस्। व्यक्ति स्वर्ग खुलेको देख्न सकेको होस्। येशूले भन्नुहुन्छ तिमीलाई स्वर्ग खुलेको देख्नेछौ। यूहन्ना 1:47 आज क्रिस्चियन पास्टरले स्वर्ग खुलेको देख्दैन भनेदेखि पुरानो नियममा हेर्दाखेरि राजाहरू जस्तो मात्रै हो, मण्डली भेला पारेर राजा बन्नु सुरु गरेको जस्तो मात्रै हो। मेरो प्रजाको अगुवा भनेको छ परमेश्वरले। अगुवा चाहिँ को रहेछ भन्दाखेरि त राजाहरू पो छ त। तपाईँले राजा हुनु खोजेको मात्रै हो। त्यस कारणले गर्दा तपाईँ राजा, संसारको राजा हुनु खोज्दै हुनुहुन्छ कि अनन्त जीवनमा राज्य गर्नुहुने प्रभु येशू राजालाई आत्मा तयार गरेर पुर्याउने कोसिस गर्नुहुन्छ, त्यो कुरो जान्नुहोस्। र नभएदेखि तपाईँलाई तपाईँकै मण्डलीले मोर्चा हाल्नेछ। अबको दिनमा मण्डलीमा प्रार्थनाको कुराहरू गर्दैन, ए प्रार्थनाको कुरा चाहिँ गर्छ, 2 घन्टा 3 घन्टा प्रार्थनाको कुरा चाहिँ गर्छ, तर तिनीहरूले स्वर्ग खोलेको देख्छ, तिनीहरूले मण्डलीको बारेमा देख्छ। पवित्र आत्माले चलाउन थालेपछि स्पष्ट रूपले दर्शन देख्छ। त्यो दर्शन गवे बताउँदाखेरि ए यो त दुष्ट आत्माले काम गरेको हो, यो आत्माले काम गरेको हो, म सुनिरहेको छु। स्वर्ग नर्कको दर्शन देख्ने छोरीहरूले भनेको कुराहरू पास्टर जनले भनेर दुष्ट आत्मा लागेको रहेछ भनेर मार्साले डाँटिरहेको छ अरे। तपाईँले पवित्र आत्माको सेवा गर्न थालेपछि हामीलाई हल्का निन्द्रा दिएको जस्तो गर्छ अनि हाम्रो आत्मालाई निकालेर लानु सजिलो हुँदछ। अनि लगेर के देखाउनु छ देखाउनुहोस्। त्यसैले गर्दा तपाईँले सपना कसरी देख्नुहुन्छ? नसुती सपना देख्नुहुन्छ तपाईँले, आँखा चिम नगरी सपना देख्नुहुन्छ, बेलुका खाना खाएर सुत्नुहुन्छ अनि तपाईँले शरीर निदाउँछ अनि आत्माको काम गर्ने समय आउँछ। अनि आत्माको काम गर्ने समय आएपछि अनि पवित्र आत्माले बोकेको छ भित्र पवित्र आत्मा, अनि त्यहाँदेखि पवित्र आत्माले आत्मालाई निकालेर लान्छ। अनि को मण्डली देखाउनु छ, कोही बेला स्वर्ग देखाउनु छ, कहाँ भूत आएको देख्दैछ त्यो देखाउनुहुन्छ। अनि यस्तो रहेछ भने सजित गराउनुहुन्छ, होसियार गराउनुहुन्छ। अनि भूत आउँदैछ भने मण्डलीको दैलोमा लगेर खडा गर्नुहुन्छ, त्यो भूत उतै फर्केर भाग्छ। किनकि पवित्र आत्माको शक्ति, प्रभु पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउनेछौ भनेर प्रेरित 1:8 उहाँको वचन मेरो जीवन व्यर्थ भएन। म सत्य गवाही दिँदैछु, झुटो बोल्नु हुँदैन। मत्ती 19:18 हुनसक्छ, झुटो गवाही नदेऊ भनेको छ। यदि हामीले झुटो गवाही दियौँ भने हामी नरक जाने योग्यको हुन्छौँ, बनाएर भन्नु हुँदैन। अनि झुटो अगमवक्ता भन्ने कुराहरू रहेको छ मण्डलीमा, अनि पास्टरहरू चाहिँ झुटो अगमवक्ता भन्ने मात्रै रहेको छ। साँचो अगमवक्ता, झुटो अगमवक्ता दुई प्रकारको छ। अनि पास्टर जनहरू चाहिँ झुटो ठहरिएन, तर के भयो भने संसारले पुकारेको सबै ईश्वरको नाम, माटोले बनाएको ईश्वरको नामहरू पुकारेको पुकारेको गरेको शिक्षा मात्रै भएर अब प्रार्थनामा दर्शन छैन, पवित्र आत्माले के देखाउँदैछ, कुन सही भयो कुन सही भएन त्यो कुराहरू देखाउनु पाएको छैन। शरीरबाट जानेर बुझेको अनुसारले बोल्छ। अनि त्यो संसारले ईश्वर पुकारेको ईश्वरहरू सबै नामहरू पुकारेको कारणले गर्दा यस्तो अन्धकारले ढाकिरहेको छ क्रिस्चियन मण्डलीहरू। ज्योति छैन, उज्यालो ज्योति छैन। जहाँ उज्यालो ज्योति आएको छ, यस्तो उज्यालो ज्योति आएको छ, तर त्यो नाम पुकारेको कारणले गर्दा भाग्यो, उज्यालो भाग्यो, घामको छाया भाग्यो, आगो भाग्यो, अनि नरकमा को गइदिने? त्यसै गर्दा तपाईँ होसियार हुन चाहनुहुन्छ भने मैले तपाईँलाई दुईवटा कुरा बताएँ, लेवी 11:2, 3, 7, 44, मत्ती 7:6 को वचन पढेँ। यो वचन व्यर्थ नमान्नुहोस्। आउने दिनमा तपाईँको साथमा पवित्र आत्माले महान काम गर्नु भएन भने मलाई यही मेसेन्जरमा तपाईँले म्यासेज गर्नुहोस्।
सत्य अगमबानी सुन्नलाई तयार हुनुहोस् र पवित्र आत्माले काम गर्नुहुन्छ हुँदैन हेर्नुहोस्। मैले एक दिन किचनमा मैले धन्दा गर्दै गर्दै मैले सोच्दै थिएँ, क्रिस्चियन मण्डलीहरू त्यो खान्छ पो, नभए पवित्र आत्माले महान काम गर्नुहुन्थ्यो भने म सोच्दै थिएँ। प्रभु येशूको आत्माले के भन्नुभयो, 1.5 महिना मात्रै नखाओस् त भनेर बोल्नुभयो। नखानेमा चाहिँ एकै महिना पनि लाग्दैन पवित्र आत्माले काम गर्नुलाई। मलाई चाहिँ अरूलाई हात राखेर पवित्र आत्मा पाएको होइन। मैले जब जीवन राम्रो परिवर्तन भएर गएँ, उहाँको महिमालाई खोजेँ, उहाँको शक्तिलाई खोज्दै थिएँ, बिमारी निको पार्ने शक्ति खोज्दै थिएँ, र खोज्दै जाँदा परिवर्तन साथसाथमा हुँदै गयो। अनि त्यो कुरा पनि खाइनँ। नखाएपछि बेलुका प्रार्थना गर्दा गर्दै म अन्य भाषामा ट ट ट ट ट ट ट भनेर बोलिरहेको थिएँ। भयो अन्य भाषा रहेछ। म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भन्नुभएको छ प्रभु यीशुको गवाही बताउने यूहन्ना अगमवक्ताले। यो वचनहरू व्यर्थ भएको छैन। अनि अटोमेटिकली मसँग पवित्र आत्मा पाएको, उहाँको भरपुरीमा म छु। अन्य भाषाको अर्थ बुझिरहनु खाँचो छैन। पवित्र आत्माले तपाईँलाई अन्य भाषा दिँदाखेरि अरे यसो मात्रै भनेको चाहिँ के बुझ्नुहुने तपाईँले? मैले अन्य भाषाको अर्थ बुझ्नुको लागि मैले पवित्र आत्मासँग ज्ञान मागेँ र उहाँ येशू प्रभुको आत्माले पनि बुझिराख्न खाँचो छैन, जस्तो आउँछ त्यस्तो बोल भन्यो। स्वर्गीय भाषा भन्नुभयो, स्वर्गमा लगेर देखाउनु भयो। पवित्र आत्माले त्यो अन्य भाषामा त्यसरी प्रार्थना गरिरहेको छ, कसरी बुझ्न सक्ने? ल ठिकै छ प्रभु, हुन्छ भन्यो। अन्य भाषामा शक्ति छ, चङ्गाइको शक्ति छ, स्वर्गबाट ज्योति उत्रिनुहुन्छ। त्यस कारणले गर्दा तपाईँलाई उत्साह दिनको लागि, तपाईँलाई भरपुरी आशिषमय डोर्याउनुको लागि, अनन्त जीवन आत्माद्वाराको अनन्त जीवन बिटोलो नपार्नुको लागि तपाईँलाई यो उत्साहको लागि मैले बोलिदिएको हुँ। तपाईँले रिसिभ गर्नुहोस्। लुका 10:16 जसले तिमीहरूको कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, तर जसले मेरो कुरा सुन्छ त्यसले परमेश्वरको कुरा सुन्छ अथवा परमेश्वरमा विश्वास गर्छ भनेर बोल्नुभएको छ। त्यस कारणले गर्दा जसले जानेको छैन उसले केही बताउँदैन, तर जसले जान्दैछ, बुझ्दैछ, देख्दैछ अनि उसले देखेको कुरा सत्यको बताउँछ। त भन्ने कुरा तपाईँको जीवनमा मण्डलीमा आशिषमय भएको होस्। होसियार गर्नुहोस् पास्टर बाबुहरू, तङ्खो हुनुहोस्, न त तपाईँको मण्डलीले भोट सिस्टम राख्न सक्छ र भएन भने हात खुट्टा बाँधेर चिसो पानी हालेर पनि राख्न सक्छ। होसियार गर्नुहोस्। मण्डलीका पास्टर भएपछि, स्वर्ग राज्यमा जाने विश्वासीहरूको पास्टर अगुवाहरू भएपछि तपाईँहरू लरतरको सेवा नगर्नुहोस् र साँचो दर्शक मण्डली हुनुहोस्। पवित्र आत्माद्वारा दर्शन देख्ने मण्डली होस्। मण्डलीले दर्शन देख्छ, स्वीकार्नुहोस्, केलाउनुहोस्। पाउल प्रेरितले पनि भन्छ केलाउनुहोस्। उहाँले जाँच गर्नुपर्छ भनेर जाँच्नुपर्छ, मिलाउनुपर्छ, केलाउनुपर्छ। जो सही होइन दुष्ट आत्माबाट हो। सबै दर्शन फेरि पवित्र आत्माबाट मात्रै हुन्छ भन्ने छैन। यस्तो खालको अन्धकारले पनि दर्शन दिन्छ, मैले भेटाएको छु। त्यसले गर्दाखेरि तपाईँले जाँच्नु चाहिँ पर्छ, तर सही कुन सही हो त्यो चाहिँ दिएर राख्नुपर्छ भनी तपाईँ जीवनमा आशिषमय बोल्दछु। म प्रार्थना गर्दछु, प्रभु येशू पवित्र आत्मा तपाईँको बलपूर्वमा म गवाही छोडेको छु। तपाईँको अगुवा, तपाईँको चट्टानमाथि बसालेको मण्डली हुन सकेको होस् र आफ्नो पास्टर जनहरूलाई सुसज्जित गराउनुको लागि मैले गवाही बताएको छु। प्रभु येशू जुन जुन जो जो परिवर्तन हुन्छ तपाईँले भन्नुभयो अनुसार मान्छ, त्यसमा तपाईँको महान महिमाको कामहरू गर्नुहोस्। यूहन्ना 17:10 वचन पुरा भएको होस्। तिनीहरूमा मेरो महिमा प्रकट भएको छ भन्नुहुन्छ। साँच्चै नै तपाईँको महिमा प्रकट गर्नुहुनेछ, आशा राख्दछौँ, तपाईँमा भरपुर राख्दछौँ। प्रभु तपाईँले महान कामहरू गर्नुहोस् भन्ने प्रार्थना छ। प्रभु नयाँ करारमा पवित्र आत्मा दिनुहुने तपाईँ नै येशू प्रभु हुनुहुन्छ।
तपाईँले आफ्नो मण्डलीमा महान काम गर्नुहोस् भन्ने प्रार्थना छ प्रभु, तपाईँको पवित्र नै उच्च नाउँमा, आमेन। एक दिन एक रातको उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। उहाँको चङ्गाइ गर्ने शक्तिको वरदान चाहिँ सपनाबाट पाउनुहुनेछ। सपनामा विश्वासले रोग बिमारीमाथि हात राखेर प्रार्थना गरेर गरेर देख्छ, त्यो बिमारी निको भएको देख्छ। जस्तै तपाईँले शरीरमा बिमार लिएर प्रार्थना गर्नुहोस्, त्यस्तै चङ्गाइ हुन थाल्छ। नाममा मात्रै होइन, शक्तिमा प्रार्थना चङ्गाइ हुन थाल्छ। यो सत्यको हो। मेरो जीवनमा पनि भएको छ। मैले दुष्ट आत्मा, मलाई गाँच्न आउने दुष्ट आत्मालाई मैले सपना यसो हात उठाएको थियो, पुलो लडेको देख्यो, नभने त्यो पछाडि विश्वासी हुनु पऱ्यो। उसको छोरीले चर्चमा डराउन थालेछ दुष्ट आत्मा भनेको त्यो बोक्सी आत्माले दुष्ट आत्मा भन्छ। तपाईँको सेवकाईमा भलाका काम भएको होस्, खुसी लाग्छ भने सम्पर्क गर्नुहोस् मसँग, लाग्दैन भने ठिकै छ। जय मसीह, फेरि भेटौँला।